पहिलो किस्ता बापतको धरौटी रकम विद्युत प्राधिकरणलाई बुझाएर रूपन्देहीस्थित पञ्चाकन्या औद्योगिक समूहका पञ्चाकन्या स्टील इन्डस्ट्रिज र पञ्चाकन्या प्लास्टिक उद्योग मंगलबारबाट पूर्ण रूपमा सञ्चालनमा आएका छन्। उद्योगले सोमबार अपराह्न धरौटी बापतको पहिलो किस्ता प्राधिकरणलाई बुझाएको थियो। त्यसलगत्तै उद्योगको काटिएको लाइन जडान गरिएको थियो। उद्योगका महाप्रबन्धक देवेन्द्र साहुले लाइन जडान गरिएपछि मंगलबार बिहानबाट उद्योग पूर्ण रूपमा सञ्चालनमा आएको जानकारी दिनुभयो। सोमबार राति केही घण्टा मात्र उद्योग सञ्चालन गरिएको उहाँले बताउनुभयो। उद्योग सञ्चालकलाई ट्रंक लाइनबारे जानकारी बिनै अन्यायपूर्वक माग नगरिएको ट्रंक लाइनको महसुल तिर्न नखोजिएको उहाँले जनाउनुभयो। अहिले धरौटी बापत पहिलो किस्ता बुझाएको जनाउँदै आगामी दिनमा न्याय प्राप्तिका लागि विद्युत नियमन आयोगदेखि अदालतको ढोकासम्म पुग्ने जानकारी दिनुभयो। न्यायिक उपचार खोज्ने प्रक्रियालाई सँगसँगै लैजाँदै हाललाई विवादित बनाइएको बक्यौताको किस्ता रकम तिर्ने निर्णय गर्नुपर्ने बाध्यात्मक अवस्थामा आएको उहाँको भनाइ छ।
2074 चैत्र 14 गतेदेखि प्राधिकरणको आन्तरिक लोड व्यवस्थापनको लागि यस उद्योगमा ट्रङ्क लाइन जोडिएको थियो। प्राधिकरण सञ्चालन समिति सदस्य भक्तबहादुर पुन समितिको प्रतिवेदनमा यस उद्योगमा प्राधिकरणको आन्तरिक लोड व्यवस्थापनको लागि ट्रङ्क लाइन जडान भएको उल्लेख भएकाले भैरवा वितरण केन्द्रको आन्तरिक टिप्पणी र रायमा समेत सामान्य दरमा महसुल लगाइदिनु पर्ने प्रिमियम महसुल लगाउनु हुने हुँदैन भन्ने बेहोरा उल्लेख गरिएको छ। यस उद्योगले बकैता भनेको रकमको गणना विवरण र निरन्तर विद्युत खपतको गरेको प्रमाण देखाएको खण्डमा बकैता भुक्तानी गर्न प्रतिबद्धता विद्युत प्राधिकरण समक्ष गर्दा समेत कुनै सहयोग प्राप्त नभएको भन्ने जानकारी गराउँदैछु। नेपाल सरकारबाट गठित लाल आयोगको राय अनुसार ट्रङ्क लाइनको हकमा 6 घण्टाभन्दा बढी लोड सेडिङ भएको समयमा 20 घण्टाभन्दा बढी निरन्तर विद्युत आपूर्ति भएको यकिन गरी प्रिमियम शुल्क लिनु भन्ने रहेकोमा प्राधिकरणले रायलाई तोडमोड गरी ट्रङ्क लाइन जोडेदेखि लोड सेडिङ अन्त्य भएको अवधि 2074 चैतदेखि 2075 वैशाखसम्मको विद्युत खपतमा बकाइता भनिएको रकमलाई हामी तिरिसकेको रकममा प्रिमियम 67% जोडेर रकमलाई बकैता भनेर देखाएकै छौँ। विवाद समाधानका लागि प्राधिकरण सञ्चालक समितिको 2082 वैशाख महिना 21 गतेको निर्णयअनुसार विवादित रकमको 5% धरोटी राखी यस उद्योगले मिति 2082 जेठ महिना 28 गतेमा प्रशासकीय पुनरावलोकन समक्ष निवेदन पेश गरेको थियो। सो निवेदन विचाराधीन रहेको अवस्थामा नयाँ सरकार गठन भए पश्चात प्राधिकरण सञ्चालक समितिले 2082 6 महिना 10 गते प्रशासकीय पुनरावलोकन समिति र सम्पूर्ण निर्णय र काम कारबाही खारिज गरी पुनः बकैता तिर्न नतिरेमा विद्युत आपूर्ति काटिदिने भन्दै उद्योगमाथि दबाब दियो। प्रशासकीय पुनरावलोकनको कारबाही खारेज भए पश्चात विद्युत नियमन आयोगमा उजुरी गर्नका लागि प्राधिकरणले 15 दिनभित्र आपसी सहमतिमा विवाद समाधान गरौँ, अन्यथा नियमन आयोगमा उद्योगले उजुरी गर्नेछ भनी वार्ताद्वारा समाधानका लागि अनुरोध गरेका थियौँ। वार्ताद्वारा विवाद समाधान गर्न सहमतिमा बाँकी रहँदा रहँदै पनि 2082 7 महिना 7 गतेको दिन प्राधिकरणले यस उद्योगको विद्युत आपूर्ति शुक्रबारको दिनमा साँझ 5 बजे काटिदिएको थियो। उक्त मितिदेखि उद्योग पूर्ण रूपमा ठप्प रहेको छ। आवश्यकीय प्रशासनीय कारबाही बाहेक अरू पनि कुनै पनि उद्योग सञ्चालनमा छैन र काम गर्नको लागि उद्योगले जेनेरेटर मार्फत आफ्नो उद्योगभित्र रहेको सबै कामदार उहाँको परिवारलाई पानी र जलको व्यवस्थापन गर्नको लागि जेनेरेटरबाट विद्युत आपूर्ति गरिरहेको छ जानकारी गराउँछु। उद्योग ठप हुँदा यस समूहमा प्रत्यक्ष अप्रत्यक्ष जोडिएका हजारौँ श्रमिकहरू रोजीरोटीमा समस्या पर्न सक्ने देखिएको छ भने अर्कोतर्फ उद्योगले राष्ट्रिय गौरवको आयोजनाका लगायत विभिन्न विकास निर्माणको आयोजनामा आफ्नो उत्पादनहरू पुगाउन पूर्व सम्झौता गरेको अवस्थामा उद्योग ठप हुँदा सम्झौता अनुरूप काम गर्न समेत कठिनाई भइराखेको छ। श्रमिकको काम गर्न हक सुरक्षित गर्दै आफ्ना पूर्ववत सम्झौता अनुरूप आयोजनाहरूमा उत्पादन पुगाउने प्रतिबद्धता पूरा गर्नको लागि विद्युत नियमन आयोग तथा पश्चात हुने न्यायिक निरूपणलाई प्रक्रियालाई सँगसँगै अगाडि बढाउँदै उद्योगमा विद्युत जडान गर्नको लागि विवादित बकैता रकमको एक किस्ता रकम बुझाउने बाध्यात्मक निर्णय गरेका छौँ। प्राधिकरणको निर्णय यस उद्योगले भोगेको कठिनाई सम्बन्धमा निरन्तर वास्तविकता आम जनता र सरकारवाला समक्ष पुर्याइनको लागिरहनुभएका सम्पूर्ण पत्रकार र सरकारलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। एक जिम्मेवार उद्योगको रूपमा राष्ट्र निर्माण गर्दै बलियो अर्थतन्त्र बनाउनको लागि आवश्यक परेको खण्डमा राज्यको हरेक निकायसँग सहकार्य गर्न तत्पर रहेको जानकारी सम्पूर्णमा गराउँदैछु। यस विवादको सम्बन्धमा मिति 2082 कार्तिक 13 गते भैरवा वितरण केन्द्र अगाडि श्रमिकको पक्षमा बोल्दा बोल्दै स्वर्गीय हुनुभएका जीफन्ट केन्द्रीय उपाध्यक्ष कमल गौतमप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकसन्तप्त परिवारहरूमा गहिरो समवेदना व्यक्त गर्दछु।
पञ्चकन्या समूहसित जोडिएका श्रमिकको रोजीरोटी सुरक्षित गर्दै यहाँबाट सामान अर्डर गरेका राष्ट्रिय गौरवका आयोजनाका माग पूर्ति गर्न उद्योग सञ्चालनमा ल्याउने निर्णय गरेको उहाँको भनाइ छ। पञ्चकन्याका दुई उद्योगसँगै सिद्धार्थ पेट प्लान्ट र श्याम प्लास्टिकले पनि सोमबार बक्यौताको पहिलो किस्ता तिरेका हुन्। पहिलो किस्ता तिरेपछि प्राधिकरणले उद्योगहरूमा विद्युत जोडिदिएको छ। उद्योगहरूले 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्कलाइन प्रयोग बापत महसुल बक्यौता भन्दै प्राधिकरणले उद्योगहरूलाई ताकेता गरेको थियो। पञ्चकन्या प्लास्टिकको 24,63,000, पञ्चकन्या स्टिलको 52,19,000, सिद्धार्थ पेट्रोप्लान्टको 1,83,00,000 र श्याम प्लास्टिकको 49,10,000 रुपैयाँ बक्यौता रहेको प्राधिकरणले जनाएको छ। बक्यौतालाई 28 किस्तामा विभाजन गरी उद्योगहरूले पहिलो किस्ता तिरेका छन्।